डेट म्यानेजमेन्ट यो चाहिँ प्रोजेक्ट प्रोग्राम वाइज चाहिँ यो आन्तरिक ऋण उठाउने मेकानिजम सुरु गर्यो भने अलिकति यो चाहिँ डाइरेक्ट देखिन्छ। अहिले ऋण उठाएर तलब खर्च गरिरहेछ, भत्ता खर्च गरिरहेछ, त्यो नभएर चाहिँ प्रोजेक्ट प्रोग्राममा चाहिँ त्यसलाई लिङ्क गरेर जान सकिन्छ।
नेपालमा उद्योग खोल्दाखेरि, औषधि उद्योग खोल्दाखेरि 38% ट्याक्स चाहिँ खोल्दैखेरि सरकारलाई बुझाउनुपर्छ सुरुमा। त्यो भनेको यदि मैले 500 करोडको लगानी गरेँ भने करिब करिब 200 करोड सरकारले सुरुमै मसँग लिन्छ। अनि मलाई भन्छ भारतसँग कम्पिट गर, चाइनासँग कम्पिट गर भनेर हाम्रै सिस्टमले भन्छ, किनकि ओपन इकोनोमिक पोलिसी छ। त्यस कारणले यो इन्भर्टेड ट्याक्सलाई, उद्योग धन्दालाई बढी लगाउने ट्याक्सलाई रिभर्स गरौँ, एउटा मेरो फन्डामेन्टल सुझाव छ। दोस्रो सुझाव चाहिँ मेरो अघि मैले भनेको जस्तो इन्डस्ट्रियल इन्टरप्राइजेसहरूलाई यदि डेभलप गर्ने हो, प्रोडक्सन सेक्टरलाई डेभलप गर्ने हो भने 5वटा कानुन कम्तीमा पनि यही पार्लियामेन्टमा चाहिँ ल्याउँ। एउटा औद्योगिक व्यवसाय ऐनलाई नयाँ बनाऊ, हजुर म संशोधन गरौँ भन्दिनँ, नयाँ बनाउनुहोस्, किन यो पुरानोमा धेरै प्रब्लम छ। यो एनजिओहरूले कस कसको के के को इन्ट्रेस्टमा आएको हो, नेपालको हितमा छैन यो। औद्योगिक व्यवसाय ऐन, लेबर ऐन, त्यसपछि हाम्रो पेटेन्ट एन्ड डिजाइन हामीले 2005मा कमिटमेन्ट गरेको अहिलेसम्म आएको छैन। ट्रिपसँग रिलेटेड हामी अब ग्रेजुएट हुन्छु भनिरहेछ, तर अहिलेसम्म हामी कहाँ नयाँ पेटेन्टको कानुन आएको छैन। त्यो कानुन, त्यसपछि भूमि सम्बन्धी कानुनलाई संशोधन गरौँ भन्ने होइन कि नयाँ बनाऊँ भनेर जाउँ। त्यो गर्नुभयो भने नेपालमा लगानी पनि बढ्छ र अहिलेको हाम्रो यो नयाँ नीतिगत जुन तपाईँहरूले धारणा राख्नु भएको छ, रासोपाको ठुलो कमिटमेन्ट छ, अहिलेको सरकारको ठुलो कमिटमेन्ट छ, त्यो जनताले पनि महसुस गर्न पाउँछन्।
वित्तीय संघीयतामा हाम्रो अहिले यस्तो एनामोली छ, अहिले पनि हिजो मात्रै 380 अर्ब सरकारको बचत छ तिनवटा सरकारको। केन्द्र सरकार चाहिँ ऋण लिएर ब्याज तिरिरहेछ। यो कसरी व्यवस्थापन गर्ने, अन्त सरकारी वित्त व्यवस्थापन ऐनमै संशोधन गर्नुपर्ने हुन्छ। त्यो गरेन भने हामी एकातिर ऋण लिने अर्कोतिर बचत गर्ने स्थितिमा छौँ।
मध्यम वर्ग र निम्न मध्यम वर्गलाई चाहिँ आफ्नो पारिवारिक बजेटको अधिकांश खर्च जुन जुन शीर्षकमा गर्छ त्यसको मूल्यवृद्धि बढेको छ। यो अवस्थामा व्यक्तिगत करको जुन छुटको सीमा छ त्यसलाई चाहिँ हामीले काहीँ बढाउनु पर्छ, किनभने मूल्यवृद्धि भारतमा र हामी कहाँ एउटै 61 देखि 64% व्यापार भारतसित हुन्छ, अधिकांश कुरा त्यहीँबाट लिएर लिन्छौँ। त्यहाँ मूल्य वृद्धि हुँदा यहाँ मूल्य वृद्धि हुन्छ, त्यहाँ मूल्य घट्दा यहाँ मूल्य घट्छ। त्यस कारणले गर्दा तुलनात्मक हिसाबले पर्चेसिङ पावर चाहिँ त्यहाँको भन्दा हाम्रो अझै कम छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ 12,75,000सम्म सामान्यतया 12 लाख आइसी र रेमुनेरेसन इन्कम गर्नेलाई 12,75,000सम्म आइसीमा कर लाग्दैन। हामी कहाँ चाहिँ दम्पतिलाई 6 लाख लाग्छ र व्यक्तिलाई 6 लाख 5 लाख छुट छ, क्रमशः 5 र 6 लाख छुट छ। त्यसले हाम्रो त्यो व्यक्ति दम्पतिले पालन पोषण गर्नुपर्ने को को हो भन्दा छोराछोरी दुईजना र बाबु आमा पनि त कमाउन नसक्ने भएका होलान्। त्यसरी हेर्दा पनि दुईजनाले 6 जना पाल्नुपर्ने हुन्छ कम्तीमा। त्यस कारणले 6 जनाको परिवारको जीवनस्तर लागत कति हो त मासिक वार्षिक भन्ने काहीँ न काहीँ अध्ययन गरेर त्यसलाई धेरै नहुँदाखेरि पनि उहाँको आइसीमा 12 लाख हुन्छ भने हामीले नेपालीमा 12 लाखसम्म अथवा 10 लाखदेखि 12 लाखसम्म गर्दा अलि हाम्रो उसलाई धान्ला कि भन्ने जस्तो लाग्छ।
अहिलेको कन्टेक्समा चाहिँ हामीले बजारमा माग पनि बढाउने पोजिटिभ भाइब ल्याउने हो भनेदेखि 13%लाई 12%, 11%, 10%सम्म ल्याउनु चाहिँ रिजनेबल हुन्छ। त्यो पनि एकैपटक हामीले चाहिँ त्योभन्दा पहिले हामीले के सोच्नु पर्यो भनेदेखि कुन भिएटीको दर घटाउने कि अन्तशुल्कको दर घटाउने कि अथवा भन्सारको दर घटाउने भन्नु पर्यो। जस्तै यो सामान पैठारी गर्दाखेरि यसमा भ्याट पनि लाग्छ, यो चस्मामा यसमा अन्तशुल्क पनि लाग्यो होला, यसमा चाहिँ भन्सार पनि लाग्छ। जस्तै सबैबाट चाहिँ हामीले 1000 रुपियाँ चाहिँ सपोज हामीले चाहिँ के अरे यसमा चाहिँ 200 रुपियाँ भ्याट लिने हामीले परिकल्पना गऱ्यौँ अरे। नेपाल सरकारलाई वर्षभरिमा 200 रुपियाँ राजस्व सञ्चालन गर्ने सङ्कलन आवश्यक हुन्छ। अनि त्यो 200 रुपियाँ चाहिँ हामी भ्याटबाट पनि सङ्कलन गर्न सक्छौँ अथवा अन्तशुल्कबाट पनि गर्न सक्छौँ अथवा चाहिँ भन्सार महसुलबाट पनि गर्न सक्छौँ भनेर हामीसँग अप्सन त त्यो छ, एउटा मात्रै कर त लाग्दैन। अब हामीले मानौँ हामीले बजारमा माग घटाउनु छ, यसैले 200 को सट्टा हामीले चाहिँ यसलाई चाहिँ 100 मात्रै यो वर्ष राजस्व सङ्कलन गर्ने भनेर हामीले परिकल्पना गऱ्यौँ।
भनेदेखि त्यो 100 चाहिँ भन्सारबाट गर्ने कि अन्तशुल्कबाट गर्ने कि आयकरबाट गर्ने भनेर, के अरे सरी, मूल्य अभिवृद्धि करबाट गर्ने भनेर हेरौँ।